हजुर जहाँ भए पनि बुवा सम्पर्कमा आइदिनु होला। दाईहरू पनि धेरै टेन्सनमा हुनुहुन्छ, के अवस्थाले घर छोडेर निस्किनुभयो, त्यस्तो पारिवारिक समस्या केही पनि देखाएको थिएन।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। दसैँ आइसक्यो, आफ्नो घरको आफ्नो मान्छे हराउँदा कति पीडा हुन्छ। विगत 18 दिनदेखि सम्पर्कविहीन आफ्नो बुवा खोज्न उहाँ र आफ्नो हजुरको दाजी के भाइ, आफ्नो दाई खोज्न भाइ यहाँ अहिले हाम्रो अफिसमा हुनुहुन्छ।
मेरो दाइ।
कतै भेटिनुहुन्छ कि भन्ने आशा बोकेर यहाँ आउनु भएको छ। मैले उहाँको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि उहाँलाई हजुरहरूले कहीँ कतै देख्नु भएको छ भने खबर गर्न आग्रह गरेँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। मेरो तेजनाथ लोहनी।
तेजनाथ लोहनी। हजुरको बसाइ कता छ?
मेरो अहिले खैरेनी नगरपालिका वार्ड नम्बर 1 बहेरी।
दाईको शुभ नाम?
पशुपतिनाथ लोहनी।
पशुपतिनाथ लोहनी। कति वर्षको हुनुहुन्थ्यो?
57 वर्ष।
57 वर्षको।
हजुर।
त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही हो र?
त्यो केही पनि थाहा भएन। अब त्यस्तो यहाँभन्दा अगाडि त्यस्तो केही पनि थाहा भएन।
उहाँको बसाइ कहाँ हो?
धादिङ जिल्ला हाल ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 7 भदौरे।
कति दिन हो? आज 18 दिन भन्नुभयो।
आज 18 दिन भयो।
उहीँ गाउँबाटै निस्किनु भएको?
गाउँबाट निक्लेको, गाउँबाट निक्ले बिहानमा गाउँबाट निक्लेपछि चैनपुर भन्ने ठाउँमा आइपुग्दाखेरि एकजना मान्छेले सोद्धाखेरि कता जान लाग्यो, म सुनखानीतिर जान लागेँ भन्नुभयो अरे। त्यहाँबाट चाहिँ अब सुनखानीतिर जान लाग्यो भनेपछि हाम्रो गाउँपालिका पनि त्यहीँ गाउँपालिकातिर जानुभयो होला भन्ने सोच भएर भाउजूहरूले पनि त्यही भन्नुभएछ, सोच्नुभयो। त्यो दिन बेलुका पनि आउनु भएन। अनि अब पर्सि दिन हुँदै जाँदा आफन्तमा खोजी तलासी गरियो, फोन गरियो।
हालको ज्वालामुखी गाउँपालिका होइन?
हजुर,
भनेपछि केही अत्तो पत्तो छैन।
अत्तो पत्तो छैन।
बुवा आमाको नाम के थियो हजुरहरूको?
मेरो पदमलाल लोहनी, आमाको नाम महामाया लोहनी।
बुवाको नाम पदमलाल लोहनी, आमाको नाम
हजुर, आमाको नाम लेखमाया लोहनी।
लेखमाया लोहनी। केही भन्न चाहनुहुन्छ दाजुलाई?
दाजुलाई अब जहाँ जस्तो अवस्थामा भए पनि घर सम्झेर आइदिनुहोस्। दसैँको बेला छ, चाडबाड, हामी सबै छोरा भाइ बुहारी सबैजना दुःखी छौँ। खोज्ने ठाउँमा हामीले बुझ्ने ठाउँमा बुझिसक्यौँ। जसरी हुन्छ घर आइदिनुहोस्।
हजुर छोरी नमस्कार है, हजुरको शुभ नाम?
मेरो नाम एलिसा लोहनी।
बुवालाई केही भन्नुहुन्छ?
बुवालाई हजुर जहाँ भए पनि बुवा सम्पर्कमा आइदिनु होला। दाईहरू पनि धेरै टेन्सनमा हुनुहुन्छ, के अवस्थाले घर छोडेर निस्किनुभयो, त्यस्तो पारिवारिक समस्या केही पनि देखाएको थिएन। बुवा जहाँ भए पनि हजुर सम्पर्कमा आएर सबैजना इष्टमित्र आफन्त सबैजना चिन्तितमा हुनुहुन्छ हजुरको लागि। हजुरलाई के भयो भन्ने नै थाहा भएन। बिरामी नै अथवा बिरामी नै हुनुभयो हो भने जचाउँछौँ, यताउति गर्छौँ, घर आइदिनु होला बुवा, काम गरेर खाने अवस्था छैन, हजुरको शारीरिक अवस्थाले सक्नुहुन्न, जहाँ भए पनि सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु।
एकदमै आज परिवार चिन्तामा हुनुहुन्छ। यो दसैँको मुखमा आफ्नो घरको अभिभावक, आफ्नो बुवा, आफ्नो दाजु हराउँदाको पीडामा यो परिवार छ। यदि कहीँ कतै हजुरहरूले देख्नु भएको छ भने हाम्रा नम्बरहरू 9855054341, 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। कसरी हुन्छ सबैले प्रयास गरिदिनु होला, कहीँ कतै देखे भनिदिनु होला। हामीले यो म्यासेज हजुरहरूलाई सम्प्रेषण गरिरहेका छौँ। हराएका नागरिक खोज्ने एउटा प्रयास हो। पछिल्लो समय धेरै परिवारका सदस्यहरू सम्पर्कविहीन हुनुभएको छ। पारिवारिक चरम यातनाले, पारिवारिक पीडाले, व्यवहारका पीडाले, विभिन्न टेन्सनले गर्दा धेरैजना सम्पर्कविहीन हुनुहुन्छ। त्यही क्रममा उहाँ पनि कसरी किन हिँड्नुभयो थाहा भएन। जे होस् उहाँको खोजीका लागि सबैले प्रयास गरिदिनु होला। यो तस्बिर सार्वजनिक गरेका छौँ। कहीँ कतै कसैले देख्नुभयो भने हामीलाई खबर गर्न आग्रह गर्छु। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सबैसम्म पुगोस्। नमस्कार।